ल, माया धराने बेसार फ्याक्ट्री आज 2082 साल असारको 23 गते आज ओपनिङ। यति धेरै मान्छेहरूको उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण मेरो मित्रहरूलाई तपाईँहरूलाई देखाउन गइरहेको छु। आज यहाँ म तपाईँहरूलाई बेसार फ्याक्ट्री देखाउन गइरहेको छु। र यहाँ 4 नम्बर वडाको
होइन, त्यसले बत्ती मुनि अँध्यारो हुन्छ नि। सत्य बोल्ने मान्छे
जस्तो तपाईँले बुँदागत रूपमा भन्दा यो काम गरे भन्दाखेरि के के
होइन, त्यस्तो ठुलो काम केही पनि गरेको छैन।
सानै काम भए पनि।
वडा कार्यालय बनेको छ अहिले भर्खर, दुईवटा पार्क बनाए, अब त्यो पनि सरकारी बजेट खर्च नगरी बन्दैछ। अरू अरू कुराहरू बाटो ड्रेनहरू भनेको वडागत प्रकारले गरिरहेको छ। प्रदेश सङ्घबाट केही यसो आफूले पनि भन्न मिल्ने सक्न मिल्नेबाट गरेर माथि 1-1.5 करोडको काम हर्दिया भन्ने ठाउँमा मावि स्कुलको लागि तयारी गर्दैछ। अब यस्तै यस्तै छ, धेरै त काम गरिरहेको छैन, मैले गरेको छु पनि भनेको छु।
आज साबुन फ्याक्ट्रीको उद्घाटन समारोहमा छौँ हामी। यो संसारको बेसार, सरी, बेसार उद्योगको हामी समारोहमा छौँ। संसारको प्र्याक्टिस हेर्दा अहिले चाहिँ सरकारले चलाएको फ्याक्ट्रीहरू चाहिँ लगभग लगभग तहस नहसको अवस्था संसारमा।
ल है त, ल नमस्कार नमस्कार सबैजना। माया धराने बेसारमा यति धेरै उपस्थित हुनुभएको छ। सेवा हो सेवा।
हिजो राति खुबै हँसाउनु भयो तपाईँलाई, तपाईँको पुरानो त एक वर्ष अगाडिको देखि पाएर।
नमस्कार है नमस्कार। माया धराने बेसार ल सेवाहरूले सबैजनालाई मेरो सेवा, हाम्रो धरान उत्पादन माया धराने बेसार फ्याक्ट्रीमा आज हामी आएको छौँ। ओपनिङ हुँदैछ यहाँनिर।
तपाईँ ल ठाडे, तपाईँ ल ठाडे।
ए, ल ल ल।
तपाईँले चिन्दैन।
ल बेसार यता देखाउन। अरे वाह, कस्तो राम्रो। हाई।
जाँदै आउँदै गरेछ, जाँदै आउँदै गरेछ।
चल्दै छैन क्या यो, कसरी हेर्नु यहाँ?
यस्तो भइरहेको छ। विकासबाटै अगाडि बढ्यौँ भने सबै थोक हुने हो गाइस हो। हेर्नुहोस् के चाहिँ नगर्दा नहुँदो रहेछ। यहाँनिर धरानमा केही थिएन, एउटा फ्याक्ट्री बेसार फ्याक्ट्री भए पनि सञ्चालन भइसकेको छ आजबाट। एकदमै हामीलाई चाहिने आवश्यकता बेसार हो, एकदम अर्ग्यानिक, फेरि केही नमिसाएको यहाँ बेसार बन्छ, एकदमै अर्ग्यानिक बेसार बन्छ यहाँ। त्यसले गर्दाखेरि सम्पूर्ण मित्रहरूलाई म तपाईँहरूलाई बेसार चाहिएमा यो धरानको ठ्याक्कै 20 नम्बरमा पर्छ यो। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिएमा सम्पर्क गर्नुहोला। धरान विष्णु पादुका भन्ज्याङ चोककै छेउमा पर्छ गाइस। सम्पूर्णलाई हजुरलाई एकदमै शुभ सम्झना भन्दै यो बेसारको आज मैले सानो भ्यूहरू खिचिरहेको छु। त्यसले गर्दाखेरि सम्पूर्ण र मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै म आजलाई मेरो यो बन्द गर्न गइरहेको छु। सम्पूर्णलाई नमस्ते, हौवा सेवा सेवारो सबैजना।